नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओ मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2081 साल चैत महिना 6 गते बुधबार, तदनुसार मार्च 19 तारिक सन् 2025, नेपाल सम्बत 1145 चिल्लागा, सूर्य उत्तरायण, वसन्त ऋतु, कालयुक्त राम संवत्सर, चैत्र कृष्ण पक्षको आज पञ्चमी तिथि। पञ्चमी तिथि बेलुका 9:24 सम्म रहनेछ। विष्कुम्भ विशाखा नक्षत्र, हर्षण योग, कौलव करण, आनन्दादि योगमा आज धाता योग परेको छ। सूर्योदय समय बिहान 6:11 रहेको छ भने सूर्यास्त साँझ 6:14 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको तुला राशि हुनेछ। चन्द्रमाको वास पश्चिम दिशामा, चन्द्रमाको स्वरूप आज रहेको छ सेतो। आज बेलुका 7:35, 7:25 आज शुक्र अस्त हुनेछन् बेलुकाको समय। र आज अस्त भएका शुक्र 10 गते फेरि उदाउनेछन्। आज पूर्व दिशाबाट शुक्र उदाउनेछन्। पूर्वोदित शुक्र भनेर लेखिएको छ। बेलुका 5:54 10 गते फेरि उदाउनेछन् शुक्र। यो बीचमा कुनै धार्मिक कार्यहरू, महत्त्वपूर्ण काम गर्नको लागि शास्त्रले निषेध गरेको समय चलिरहेको छ। कुनै पनि रुद्री, लाखबत्ती, ग्रह पूजाहरू र ठुल्ठुला पूजाहरू, कुनै पनि महत्त्वपूर्ण कामहरू, घर गृह प्रवेशहरू भए, घर बनाउने भए, कुनै पनि कामहरू यो समयमा अस्तमा गर्नु हुँदैन। नितान्त निषेध गरेको समय हो शास्त्रले। र त्यसो भएको हुनाले अहिले कुनै पनि शुभ साइतहरू छैनन् र सामान्य गर्दै आएका कामहरू यथावत गर्नुहोला। आज बुधबारको दिन भने के कस्तो दिन भन्दा आज नयाँ काम गर्दा तिल अथवा मिठो चिज खाएर काम गर्नुहोला। कर्कट राशिले आज सवारी साधन नकिन्नुहोला र टाढाको साइत पनि नगर्दा राम्रो हुन्छ। र आज कपाल काट्नको लागि राम्रो दिन हो। शरीरमा तेल लगाउन उत्तम दिन हो। नयाँ कपडा लगाउनु अति राम्रो दिन। र आजको लागि भगवानलाई नैवेद्यको रूपमा आज मिश्री नौनी घिउ चढाउनु अति राम्रो। आज भगवान नारायणको बार हो, भगवान विष्णु देवताको बार, आज भगवान श्रीकृष्ण राम भगवानको दिव्य बार हो आज। र यस्तो बारमा आजको दिन ओम नमो भगवते वासुदेवाय, वासुदेव भगवान नारायणलाई दिव्य स्मरण वन्दना गर्ने दिन आज। आज पहेँलो वस्त्र, हरियो वस्त्र धारण, सेतो कपडा लगाएर पनि काम गर्न आज उपयुक्त दिन हो आजको दिन। यात्राको लागि आज पश्चिम दिशा साह्रै राम्रो झिरेको छ भने दक्षिण दिशा पनि यात्रा उत्तम मानिएको छ। र आजको लागि अन्य दिशा यात्रा गर्दा मिठो खाएर काम गर्नु। आज यात्रा गर्नै पर्यो भने आज तुलसीको पत्ता राखेर हिँड्नुहोस्। तपाईँलाई तुलसीको पात राखेर हिँड्नुभयो भने कार्य सिद्धि हुने दिन हो। अथवा हरियो रुमाल राखेर यात्रा गर्नु पनि तपाईँको लागि उपयुक्त राम्रो मानिन्छ। र आज कुनै नयाँ काम गर्नै पर्यो, गर्दै हुनुहुन्छ, देश विदेश जान लाग्नु भएको छ भने दिनभरिको शुभ साहित्यहरू हेरेर काम गर्नुहोला। र यो शुभ साहित्य हेरेर गर्नुभयो भने तपाईँको कार्यमा पूर्ण सफलता प्राप्ति हुन्छ। बार बेलाहरू यस प्रकार रहेको छ। सर्वप्रथम राहुकाल। आज राहुकाल 12:12 देखि 1:43 भने राहुकाल छ। यो समयमा कुनै पनि राम्रो बार बेला आए पनि नयाँ कामहरू, यात्राहरू नगर्नुहोला। गर्नै पर्यो भने अगाडि साइत निकालेर मात्रै गर्नुहोला। बार बेला यस प्रकार रहेको छ। बिहान 6:08 देखि 7:39 सम्म लाभ बेला, 7:40 देखि 9:10 सम्म अमृत बेला, 9:11 देखि 10:40 सम्म काल बेला, 10:41 देखि 12:11 सम्म शुभ बेला, 12:12 देखि 1:42 सम्म रोग बेला, 1:43 देखि 3:12 सम्म उद्वेग बेला, 3:13 देखि 4:43 सम्म चर बेला, 4:44 देखि 6:14 सम्म लाभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा।
कुन देवतालाई कुन मालाले जप गरियो भने जपको विशेष फल प्राप्ति हुन्छ, म आज यहाँलाई जानकारी गराउने छु। रुद्राक्षले कुन कुन भगवानको जप गर्ने, कुन देवताको जप गर्ने, त्यसबारेमा म यहाँलाई जानकारी गराउँदैछु। आजको दिन म क्रमिक रूपमा अरू दिन पनि बताउने छु। आज मात्र रुद्राक्षले कुन कुन भगवानको जप अति उत्तम हुन्छ। यो हो रुद्राक्ष। रुद्राक्षको जप गर्नको लागि ओम नमः शिवाय शिवजीको मन्त्र जपलाई अति उत्तम र पार्वती माताको जप गर्ने यो माला अति राम्रो हो। दुर्गा भगवतीको लागि पनि राम्रो हुन्छ। दुर्गाको लागि अझै राम्रो रक्त चन्दन पनि भनिन्छ। गणेश भगवानलाई पनि यो रुद्राक्षले जप गर्न सकिन्छ र गणेशजीको जप गर्न रुद्राक्षले पनि र रक्त चन्दनले पनि उत्तम हो। हनुमानजीको पनि गर्न सकिन्छ र हनुमानजीको रक्त चन्दनले पनि राम्रो हुन्छ। कार्तिकेयको जप गर्नु पनि यो माला अति उपयुक्त मानिन्छ। यसरी रुद्राक्षको जप गर्न शिव, पार्वती, दुर्गा, गणेश, हनुमान र कार्तिकेयको जपको लागि यो अति उपयुक्त राम्रो फल मिल्ने यो माला हो रुद्राक्षको माला। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि,
दैनिक ग्रह गोचर तपाईँको लागि पनि आजको दिन राम्रै ग्रहहरू देखिएका छन्। आज घर परिवारमा आजको दिन ग्रह गोचरले राम्रो साथ दिइरहेको छ। सबैको एक आपसमा मिलोमतोले गर्दा काम सफल हुँदै जाने योग बनेको छ। आज बृहस्पति ग्रह राम्रो भएको हुनाले आज तपाईँलाई ठुला ठुला काम गर्ने आत्मबल पनि बढेर आउने, ठुला ठुला व्यक्तिले तपाईँलाई सहयोग गर्नेछन्। पारिवारिक जीवनमा आज खुसियाली छाउला, दाम्पत्य जीवन पनि सुखद बन्दै जाने योग देखिएको छ। आजको दिन विद्यार्थीवर्गका लागि पनि गरेका काममा राम्रो तरक्की, उन्नति, प्रगति हुने, चौतर्फी उन्नति गराउने खालको समय देखिएको छ। समय राम्रो छ। तपाईँलाई आज भाग्यले साथ दिँदै जानेछ। चारैतिरबाट सफलता नै सफलता हात पर्ने भने यस्तो राम्रो दिन देखिएको छ। रमाइलो दिन हो। आजको दिन ग्रह गोचर राम्रो भएको हुनाले देश विदेश गर्दै आएका काम पूर्ण सफल हुने राम्रो दिन, शुभ दिन देखिएको छ। आजको लागि भगवान तपाईँको लागि केशव भगवान, शुभ मन्त्र ओम केशवाय नमः र शुभ अङ्क तपाईँको लागि आज 9।
वृष राशि,
समय अनुकूल चलिरहेको दिन हो आज। आजको दिन तपाईँको बोलीको प्रभाव बढ्दै जाला, मान सम्मान बढ्ने खालको समय छ। काममा सुधार आउने, आफन्तको सहयोग पनि राम्रै मिल्ने देखिएको छ। जस कारणले गर्दा तपाईँलाई हरेक क्षेत्रमा राम्रो तरक्की उन्नति हुने योग देखिएको छ। ग्रह गोचर राम्रो भएको हुनाले आजको दिन राम्रा राम्रा मौकाहरूले साथ दिँदै जाने योग देखिएको छ। कतै राम्रो मिठो खाने भोज भतेरमा सहभागी भइएला अथवा कुनै महत्त्वपूर्ण काममा सरिक भइएला। आज गरेका कामबाट तपाईँलाई मनमा शान्ति छाउने, घर परिवारमा खुसियाली छाउने, माया प्रेममा रमाउने, चौतर्फी तपाईँलाई आज भाग्यले पूर्ण साथ दिने योग बनिरहेको छ। सोचे आँटेका काम पुरा हुँदै जाँदाखेरि आजको दिन तपाईँको लागि दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। सामाजिक क्षेत्रबाट आज सबैले तपाईँको विश्वास गर्नेछन् भने साथीभाइको भेटघाटले पनि आज मन प्रसन्न हुने शुभ दिन देखिएको छ। आजको लागि शुभ मन्त्र ओम गंगणपतये नमः, शुभ देवता गणेशजी, शुभ अङ्क 3।
मिथुन राशि,
समयले तपाईँलाई राम्रो साथ दिइरहेको छ। थोरै प्रयत्नले पनि ठुलो सफलता हात पार्न आज तपाईँ सफल हुनुहुनेछ। महत्त्वपूर्ण अवसर पनि तपाईँलाई आज हात पर्नेछ। शुभ कार्यको चर्चा हुने योग देखिएको छ। मित्रजनको साथ सहयोगमा उल्लेख्य सहयोग मिल्ने, नयाँ वस्त्र अलङ्कार आदिको प्राप्ति हुने योग छ। आजको दिन तपाईँको लागि कुनै नयाँ काम गर्ने अवसर पनि जुटिरहेको छ। भाग्यले तपाईँलाई पूर्ण साथ दिनेछ। आज कुनै पनि शुभ कार्य गर्नुभन्दा पूर्व भगवती लक्ष्मीलाई मनैमनले चिन्तन गर्नु, लक्ष्मीजीलाई दिव्य दर्शन गर्नु आफ्नो हृदय कमलमा। त्यसपछि तपाईँले काम गर्नुभयो भने तपाईँको काममा पूर्ण लाभ मिल्ने, धन लाभ हुने, मान लाभ हुने, सोचेका कामहरू बन्दै जाने। आजको दैनिक ग्रह गोचर राम्रो देखिएको छ, जस कारणले तपाईँलाई आज भाग्यले साथ दिने, पारिवारिक भेटघाटले आजको दिन तपाईँको लागि खुसियालीपूर्ण दिन यहाँको देखिएको छ। शुभ मन्त्र तपाईँको लागि रहेको छ आजको लागि ओम नमो भगवते वासुदेवाय। शुभ देवता भगवान श्री कृष्ण, शुभ अङ्क 3।
कर्कट राशि,
दैनिक ग्रह गोचरले आज तपाईँको लागि अलिकति काममा, चिताएको काममा बाधा पुर्याउन सक्ने खालको समय छ। आज परिस्थिति त्यति अनुकूल देखिएको छैन। आजको दिन समयमा सही काम हुनको लागि अलिकति दौडधुप गर्नुपर्ने देखिन्छ। निकै मेहनत गरियो भने आंशिक रूपमा केही फाइदा भने हुन सक्छ, तर निकै ध्यान दिएर काम गर्नु। अवसरवादीहरूले तपाईँलाई अलिकति आफ्नो कमी कमजोरी देखाउन तम्सिने देखिएको छ। आजको लागि ग्रह गोचर अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रह भएको हुनाले आज नयाँ काम सुरु गरिहाल्नु त्यति राम्रो देखिएन छैन। मनमा धेरै कुराहरू खेल्ने, मन चञ्चल चञ्चल भइरहने। आजको दिन ग्रह गोचरले गर्दाखेरि आज ग्रहले अलिकति दुःख दिने खालको समय देखिएको छ। ध्यान दिएर काम गर्नुहोला। जति नै राम्रो गर्छु भन्दा भन्दै नै कतै कतै अलिकति अप्ठ्यारो अप्ठ्यारो परिस्थिति आउन सक्ने खालको समय गुज्रिएको हुनाले आजको दिन सतर्कतापूर्वक काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ देवता भगवान शिवजी, शुभ अङ्क तपाईँको लागि रहेको छ 7, शुभ मन्त्र ओम नमः शिवाय।
सिंह राशि,
आँटेको काम आज तपाईँले सजिलै सफल बनाउनुहुनेछ। सुखद समाचारले आजको दिन तपाईँको उत्साहपूर्ण रहनेछ। अध्ययनको लगावका साथै बौद्धिक क्षेत्रमा फराकिलो बन्दै जाने, प्रतिष्ठित काम सम्पादन गर्ने अवसर जुटेर आउनेछ। व्यापारमा धेरै फाइदा हुने खालको समय देखिन्छ। कृषिजन्य उब्जाउ क्षेत्र पनि तपाईँको लागि फलदायी हो। आजको दिन सन्तान या आफन्तजनको साथ प्रशस्त मिल्ने योग बनिरहेको छ। दिगो फाइदा हुने खालका कामहरू तपाईँका धेरै हुँदै हुँदै जानेछन् भने अध्ययन, अध्यापन, धार्मिक कार्यमा पनि सफलता मिल्ने, मनमा उत्साह र उमङ्ग जागेर आउने, ठुला ठुला महत्त्वपूर्ण कामहरू बन्ने खालको समय हो। भाग्योदय पूर्ण आजको दिन तपाईँको लागि धेरै उपलब्धि प्रगतिमूलक छ। आँटेका काम पुरा हुँदै जानेछन्। सानो प्रयासले पनि तपाईँका ठुला काम बन्ने समय अति उत्तम देखिएको छ। शुभ देवता आज भगवान श्रीराम, शुभ अङ्क तपाईँको 7, शुभ मन्त्र तपाईँको लागि ओम नमो भगवते वासुदेवाय।
कन्या राशि,
समयले राम्रो साथ दिइरहेको दिन हो आज तपाईँको। विभिन्न उपहार प्राप्त हुँदै जानेछन्। सहयोगीहरूले राम्रो साथ दिनेछन् भने रोकिएका काम बन्ने, नयाँ काम प्रारम्भ गर्ने समय छ। उद्योग र व्यापारमा विशेष लाभ हुने योग देखिएको छ। प्रतिद्वन्द्वीहरूलाई सजिलै हराउन सफल हुनुहुनेछ। गरिएका कामको उचित फल प्राप्ति हुनेछ। पुरुषार्थी कामले समाजमा स्थापित बनाउने तपाईँको दिन हो आज। चुनौती पन्छ्याएर तपाईँलाई आज नयाँ काममा जग बसाउने राम्रो सुखद अवसर मिलेर आउला। सोचे आँटेका काम पुग्ने, विद्या, कृति, यश, आयु, आरोग्यता प्राप्त हुँदै जाने योग देखिएको छ भने आजको दिन तपाईँ सबैसँग मिलेर अगाडि बढ्ने र तपाईँ सफल हुने ग्रह गोचर देखिएको छ। परिश्रमको पनि मिठो फल प्राप्ति हुने आजको ग्रह अत्यन्त दिव्य छ, राम्रो देखिएको छ। सोचेका काम पुरा हुँदै जाने शुभ दिन आज यहाँको देखिएको छ। शुभ देवता भगवान गणेश भगवान, शुभ अङ्क तपाईँको रहेको छ 9, शुभ मन्त्र ओम गं गणपतये नमः।
तुला राशि,
आजको दिन तपाईँको चन्द्रमा तपाईँको राशिमा बसेको हुनाले तपाईँलाई आज ऐश्वर्य प्राप्ति हुनेछ। सोचे आँटेका कामहरू पुरा हुँदै जाने, मनमा खुसियाली छाउने, नयाँ नयाँ चिजहरू सङ्ग्रह गर्ने अवसर जुटेर आउला। भाग्योदय पूर्ण दिन आज यहाँको देखिरहेको छ। आजको दिन यहाँको लागि भनी यस्तो राम्रो देखिन्छ। शरीरमा पनि फुर्ती जागेर आउला। सोचे आँटेका काम बन्दै बन्दै जानेछन् भने मनमा हर्ष र उमङ्ग पनि उत्साह छाउने दिन हो। चारैतिरबाट आजको दिन तपाईँहरूले सबैलाई प्रभाव पार्ने तपाईँको मुखाकृति दिव्य देखिएको छ। आज सानो मेहनतले पनि तपाईँले राम्रो प्रगति गर्ने, तपाईँको कार्यक्षमतालाई देखेर सबै व्यक्ति आज खुसी हुनेछन्। आजको दिन तपाईँलाई आफन्तजनको राम्रो सद्भाव बर्सिने खालको समय हो। समय उत्तम देखिएको छ, जस कारणले तपाईँलाई आज आफूले गरेका कामबाट चारैतिरबाट राम्रै राम्रो सफलता हात पर्दै पर्दै जानेछ भने चौतर्फी उन्नतिका बाटाहरू खोल्दै खोल्दै जानेछन्। लक्ष्मी दाहिने छन्, गणेश सम्मुख भएको दिन आज खुसियाली नै खुसियाली पूर्ण दिन, शुभ दिन आज यहाँको देखिएको छ।
वृश्चिक राशि,
समय यहाँको लागि पनि आजका दैनिक ग्रह गोचर अलिकति झैझमेला, काममा अलि विलम्ब, कता कता मन चञ्चल चञ्चल हुने, आज मनमा पूर्ण शान्त नहुने खालको समय देखिएको छ। आजको दिनमा काममा दोधारपन पनि आउने, यता जाम उता जाम, के गरौँ कसो गरौँ, विविध कुराहरू तपाईँको आज मनमा रहने खालको छ। थरी थरीका समस्यासँग जुझ्नुपर्ने खालको दिन पनि देखिन्छ। आज मङ्गल ग्रह, राहु ग्रह, शनि ग्रहको दुष्प्रभावले गर्दा झुट्टा आरोप पनि आउने, न गर्दै नगरेको काममा अबजस आउने खालको समय हो। समय त्यति राम्रो छैन। आज हरेक काममा विचार पुऱ्याएर काम गर्नु, नयाँ काम कतै सुरु नगर्नु, गरेका काम ध्यान दिएर विचार पुऱ्याएर काम गर्नु, आफ्ना कुलदेवता इष्टदेवतालाई स्मरण गर्दै भगवान सदाशिव भोले बाबालाई चिन्तन गर्दै काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आजको लागि राम्रो होस् भन्नुको लागि भगवान शिवजीलाई स्मरण गर्नु। आजका इष्टदेव शिवजी, शुभ मन्त्र ओम नमः शिवाय र शुभ अङ्क तपाईँको रहन गएको छ आजको लागि 4।
धनु राशि,
आजको दिन तपाईँको लागि गाडी वाहनको लाभको योग छ भने पारिवारिक सम्बन्ध कसिलो हुँदै जाला। कला प्राविधिक क्षेत्रमा उन्नति प्रगति होला। व्यावसायिक क्षेत्रमा पनि राम्रो फड्को मार्न सकिनेछ। गरेका कार्यको सफलता प्राप्त होला। कला साहित्य सङ्गीतमा रुचि बढ्नेछ। प्रतिस्पर्धामा उत्तीर्ण भइनेछ। आर्थिक उन्नतिका साथै सुखद यात्राको योग पनि आज तपाईँको राम्रो देखिएको छ। सामाजिक क्षेत्रमा सम्मान मिल्ने योग छ। मित्रजनको सहयोग मिल्नुका साथै आम्दानीको स्रोत बढ्दै जाला। सफल र रमाइलो दिन आज तपाईँको देखिएको छ। गर्दै आएका दैनिक काम कारोबारबाट विशेष लाभ मिल्ने शुभ दिन आज यहाँको देखिएको छ। सोची आँटेका काम पूर्ण लाभदायी र सफल हुने खालको दिन हो यहाँको लागि आज। आज मिठो मिठो खाने दिन पनि आज देखिन्छ। आम्दानी बढ्दै जाला। गरिएका कामबाट विशेष लाभ पनि मिल्दै जाने आजको दिन यहाँको लागि भने यस्तो राम्रो दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवती लक्ष्मी, शुभ अङ्क ओम महा, शुभ अङ्क तपाईँको लागि 4, मन्त्र रहेको छ ओम महालक्ष्मी नमः।
मकर राशि,
ग्रह स्थितिले तपाईँलाई आज निकै राम्रो साथ दिइरहेको छ। तपाईँको मेहनतको राम्रो सफलता हात पर्नेछ। रमाइलो शैक्षिक तथा व्यावसायिक भ्रमण हुने योग देखिन्छ भने आजको दिन तपाईँको लागि आतिथ्यपूर्ण सम्मान र स्वादिष्ट भोजनको आनन्द प्राप्त हुने दिन हो। समय अति राम्रो छ। तपाईँलाई आज सामाजिक क्षेत्रमा तपाईँको राम्रो नाम दाम मिल्ने खालको समय हो भने आज ठुला ठुला महत्त्वपूर्ण कार्यहरू बन्ने खालको समय छ। समय अति उत्तम दिव्य दिन देखिएको छ। तपाईँलाई आज भाग्यले साथ दिँदै जाने योग बनिरहेको छ। समग्रमा यहाँको दिन आजको लागि भने यस्तो राम्रो दिन, चौतर्फी उन्नति प्रगति हुँदै जाने खालको समय छ। तपाईँलाई आज अलिकति मेहनतले पनि पूर्ण सफलता प्राप्त हुने खालको समय तपाईँको आज उत्तम दिन देखिएको छ। शुभ रङ तपाईँको लागि प्याजी, शुभ देवता भगवान नारायण, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय।
कुम्भ राशि,
समय राम्रो हुँदा हुँदै पनि कतै कतै अलिकति चुनौतीको सामना गर्नुपर्ने खालको समय छ। आज निकै प्रयत्न गरे मात्रै लाभ मिल्ने ग्रह गोचर देखिएका छन्, तर तपाईँको मेहनतले भने तपाईँलाई राम्रो सफलता दिलाउँदै जाने योग देखिएको छ। आज तपाईँको लक्ष्य प्राप्तिको लागि आफ्नो कार्ययोजनालाई अगाडि बढाउँदै लिएर जानुहोस्। तपाईँको स्वार्थका लागि नजिकिनेहरूबाट सजग रहनुहोला। जोसुकैको झ्याप्प भरोसा गरिहाल्नु पनि त्यति राम्रो दिन आज होइन, तर आजको दिन तपाईँले लागि परेर मैले गरेरै छोड्छु भनेर आत्मविश्वासका साथमा काममा अगाडि बढ्नुभयो भने तपाईँलाई सफलताको लागि कसैले रोक्न सक्दैन। तर आत्मविश्वासका साथमा तपाईँले आज म गरेरै छोड्छु भनेर हिम्मत बढाएर अगाडि बढ्नुभयो भने आजको दिन तपाईँको लागि राम्रो हुने योग देखिएको छ। आजको लागि तपाईँको लागि सफलताको लागि शुभ मन्त्र रहेको छ ओम दुर्गा देव्यै नमः। शुभ मन्त्र दुर्गा देव्यै नमः। शुभ देवता देवी, शुभ अङ्क 3।
मीन राशि,
राजनीतिक क्षेत्रमा आजको दिन तपाईँको लागि निकै कसरत दौडधुप गर्नु पर्ला। कसैले धोका पनि दिन बेर लाग्दैन। समय आजको दिन त्यति आनन्ददायक त्यति देखिएको छैन। अनावश्यक भ्रमण हुने, अनावश्यक चोटपटकको पनि योग छ र आज स्वास्थ्यमा ख्याल गर्दै रहनुहोला। आजको दिन ऋण सापटी लिने दिने त्यति राम्रो देखिएको छैन। आफन्तको चिन्ताले सताउनु पनि सक्ने, मनमुटावको साथै मन कमजोर हुने खालको समय हो। समयले आज तपाईँलाई त्यति राम्रो साथ दिएको छैन। आजको दिन तपाईँको लागि मेहनत आफूले धेरै गर्यो, तर गरेको कामको फल भने आफूले नपाउने खालको समय देखिरहेको छ। समयले गर्दा आजको दिन तपाईँलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो पार्न सक्ने देखिएको छ। साँझतिर आफ्नो गोपनीयतालाई बाहिर नदिनु होला। कसै कसैले तपाईँलाई धोका पनि दिन बेर नलाग्ने खालको समय हो। आज दौडधुप धेरै होला, मन चञ्चल चञ्चल भइरहला। कसैको राम्रो गर्दा गर्दै पनि अब्जस आउने, मन नमिल्ने आजको दिन खर्चिलो झन्झटिलो अप्ठ्यारा ग्रहहरू चलेका छन्। आजको शुभ मन्त्र ओम नमः शिवाय, शुभ देवता शिवजी, शुभ मन्त्र अङ्क 1। हवस् त यिनी राशिफलका साथ आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 7 गते बिहिबारको दिन, भोलि षष्ठी तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको मङ्गल होस्, भगवान नारायणको दिव्य कृपा बर्सिरहोस् भन्दै म बिदा हुन्छु। सदा मङ्गल होस्। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं।